सबैले मलाई हेल्प गरिदिनुहोस्। मैले जानी नजानी भिडियो बनाएको छु। यो मेरो मुखको देखिहाल्नु भएको छ, धेरै खर्च लाग्छ। तपाईँहरूले रहेछ अब पैसा रुपियाँ छैन, एक रुपियाँ पनि छैन पैसा रुपियाँ। अनि त नमस्ते, मेरो नाम देवी विश्वकर्मा हो। म अहिले सिलगढीमा छु। मेरो 11-13 महिना भयो क्यान्सर भएको। म भेल्लोरमा गएर 6-7 महिना बसेँ। त्यतिखेर मेरो 8 लाख पैसा सकियो। धेरैजनाले हेल्प पनि गरिदिनु भएको थियो, उहाँहरूलाई धन्यवाद छ। र अहिले महिनाको अब अस्ति आएर यहाँ सिलगढीमा रेडिएसनहरू गरेँ। रेडिएसन गरेर सुक्छ भनेर भन्यो। लास्टमा भेल्लोरबाट 2,40,000 रेडिएसन गर्ने पैसा नपुगेर फर्केर आएँ। नभए अब पैसा 12-15 लाख रुपियाँ भएको भए म भेल्लोरमै निको हुन्थेँ। डक्टरले भेल्लोरमै अपरेसन गरिदिन्थ्यो मेरो। अन्त रेडिएसन गर्ने पैसा नहुँदाखेरि फर्केर आएर यहाँ रागापानीमा रेडिएसन गरेँ। रेडिएसन गरेर डक्टरले सुक्छ भन्यो, सुकेन हो। अन्त यहाँनिर दिन चाहिँ अहिले घरमै बसेर मैले दबाई महिनाको केमोथेरापीको दबाईहरू महिनाको 25,000 30,000को दबाई खाँदैछु। अहिले ज्यादै खोइ कामै गरेन। अहिले अपरेसन गरेर नफ्याँकिकन कामै गर्दैन रहेछ। अब पैसा रुपियाँ छैन, एक रुपियाँ पनि छैन पैसा रुपियाँ। अनि त अब भोलि म एडमिट हुने हो। हस्पिटल एडमिट भएर अब डेली अब खुन ब्लड लगाएर चाहिँ त्यहाँदेखि चाहिँ अपरेसन गर्नुको लागि अब यो मेरो मुखको देखिहाल्नु भएको छ, धेरै खर्च लाग्छ। तपाईँहरूले कतिजना देश विदेशबाट बोल्नु हेर्नुहुन्छ, सबैले मलाई हेल्प गरिदिनुहोस्। मैले जानी नजानी भिडियो बनाएको छु। मलाई बोल्नु नै असुविधा हुन्छ। मेरो मुखबाट अहिले उयो भएर यो अपरेसन गरेर अस्ति फ्याँक्नु पर्थ्यो। अब पैसा रुपियाँ नभएर अब डक्टरले पनि अब निको हुन्छ निको हुन्छ, दबाईले सुकाउँछु दबाईले सुकाउँछु भन्दै राति गऱ्यो त्यो चाहिँ। अनि दबाईले पनि सुकेन। अनि लास्टमा अपरेसन गर्न डर लाग्यो, धेरै खर्च लाग्छ। तपाईँहरूले हेल्प गरिदिनुहोस् मलाई। र मलाई यो भिडियो जानी नजानी बनाएको छु। बोल्नु नै असुविधा भइरहेछ, देखिराख्नु भएको छ। मलाई हेल्प गरिदिनुहोस्। जतिजना दाजुभाइ दिदीबहिनीहरूले जतिजना मलाई पहिले हेल्प गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद छ। र अझै पनि मलाई हेल्प गरिदिनुहोस् र मलाई बचाइदिनुहोस् भन्न बिन्ती गर्दछु। धन्यवाद छ।